Hello guys, नमस्ते and welcome back to my new video. आजको नयाँ भिडियोसँगै तपाईहरू सम्पूर्णलाई स्वागत छ। पिँडालु रोप्न जान तयारी हुँदैछ गाइस।
भन्ने मान्छेहरू चाहिँ
ल बाबा।
आएन कि आवाज आएन।
दिनार छ। हाई भनिदेऊ ल।
त्यसलाई ल्याउन नपाए झुन्डिएर मर्छु भन्ने आफ्नो जिन्दगीको उनीहरूले फाल्छु, म त फाल्दिनँ।
अब किन फाल्ने र हार बाले?
अब पनि होइन, म मरमला जस्तो बिहा गरेर बुढीबुढी झगडा हुँदा नि म त मर्न जान्छु त कहिल्यै जिन्दगी भनिन कि दुई दिन धरती झरेको हो।
ल हेर्नु गाइस, हार बाको गफ।
र दुःख पनि मानिन काम गर्नको लागि। गरेपछि हुन्छ मिठो नमिठो, अरूले मिठो खानु त पाइन्न।
यतिकै भराल भराल हाल्नु हुन्न र?
त्यतिकै भराल भराल हाल्नु त हो नि। अर्को ढाकरमा त्यो छोराहरू पनि उठाउनु पर्छ।
छोराहरू पनि अट्दैन।
यति कति हुन्छ पोहोर तै पोहोर हो त्यो चेतिएको यस्तै ढाकरले एक एक भयो।
झन् त भयो, खान पाए।
बेचियो अलिअलि 5-7 हजारको। म अब यो त्यो कुसेहरू हालिदिन जान्छु।
त्यति बेला हुन्छ।
उसलाई टेन्सन यो छ गोसाइनलाई फेरि गोरु म के गर्ने हो, छोरो हिँडिदिन्छ अब यहाँ राखेर सबैले हेल्प गर, गोरु जोत्ने भए भनी छेला। म सकेको छैन।
कहाँ जाने अरे छोरो?
त्यो छोरो इन्डिया जाने अरे आफ्नो छेमासिन। वैशाख ऊ गएपछि घर आउने गरेर चौपारीको माइलो।
ए।
उसलाई नि पूजा गर्नु।
ल, अहिले? होइन, बजे बित्तिकै एक वर्ष भयो नि त।
आफ्नो घरकोले मात्रै बाँच्छ। मासु खान।
बाजेहरूले पनि त्यही गरेको हो।
त्यही त हो रचालको। अरूलाई किन? अब दाल भात त खाएर मगरहरूले मरेको दिन दाल भात खान्छन् र उ गरिदिन्छन् के रे?
यहाँको ठुलो भाले बेचेको। बेचेको ठुलो भाले। बाजेको।
अब
कतिमा?
2400।
जम्मा?
घटेछ 500 ग्राम।
अत्तेरिका, झन्।
घटेछ?
पहिला 3 किलो 500 ग्राम थियो, लाने बेला जोखेको त ट्याक्कै 3 किलो मात्रै। यो ठ्याक्कै यति, यसलाई यसो फर्काउने, हेरे यस्तो, यसलाई यसरी, हेरे यस्तोलाई यो मासतिर, किनभने यसले चिसो भेटा तलतिर।
कति
रोप्दा टाढा त एक कुना त यति यति रोप्ने।
एक कुना, एक हात यति।
हेऱ्यो हात, तर यस्तो पनि यस्तो पनि ठुल्ठुला खाने भए बाक्लो रबहरू मसिनो हुन्छ भनेर।
हुन्छ होला नि त हजुर।
म त्यो हालिदिन्छु, घाँस काट्नु पर्ला अलिअलि। अब पानी नआउँदासम्म जति नै पानी पक्कै आउँछ होला। अब त्यो लिएर जाने हो, यहाँ पनि उठाउने हो। बोरा कताको? ओ कुखुरा छोडिदिने छ। त्यो साँझ एउटा पोथी काटेर खा, झोल पानी बना, चिसो फाल्न थाल्छ, जाडो छ। यो कुखुरा छोडिदिएर मकै हालिदियो। त्यहाँबाट हिँड्नु पर्यो, यही काम गर्नु हो आएको।
ल हेर्नु गाइज, हाम्रो घरमा सानो टमाटर यसरी फलेको छ गाउँघरतिर। तपाईँहरूलाई सानो टमाटर मनपर्छ भने आउनु होला लिन, फ्रीमा लिन सक्नुहुन्छ गाइज है। देख्न सक्नुहुन्छ यस्तो राम्रो रातै रातै पाकेको छ गाइज है। तर के गर्नु, हामी चाहिँ खासै खाँदैनौँ। देख्न सक्नुहुन्छ। आज भने हामी ल हेर्नु गाइज, यसरी डोकोमा पिनालुको बिउ लिएर रोप्न जाँदैछौँ गाइज है। यतातिर हाम्रो सानो फुच्चे बाबु पनि हिँड्दैछ है। यो चाहिँ यो सानो गाउँघरमा पाइने पिपलगढी स्ट्रबेरी खान भनेर हिँडेको होइन बाबु? यता हेर्दै त, तिम्रो गीत गाइदेऊ त, गाइदेऊ न। ल हेर्नु, यतातिर देख्न सक्नुहुन्छ गाइज है। हामी यहाँ तल अस्ति नै तपाईँहरूलाई देखाएको थिएँ, पिनालो रोप्ने ठाउँमा हामी बाजु खनेको थियो। आज त्यही फेरि पिनालो रोप्न जाँदैछौँ गाइज। यतातिर पिनालो बोकेर आउँदै हुनुहुन्छ हाम्रो देवर राजा। अब ऊ छोडेछ है बाटा पिनालो हाल्न। बिस्तारै हिँड्ने बाबु।
रामपुर देखाउनु त।
अँ, रामपुर देखाउने ल। रोप्नको लागि तयार पारेको बारीमा आइसकेका छौँ गाइज। यता देख्न सक्नुहुन्छ पिँडालु एक डोको छ। ल, यही यहाँ रोप्ने। यतातिर यस्तरी उम्रेको छ गाइज। ल आउनु, यतैबाट रोपिदिने होला। गोरुलाई घाँस हाल्न जान्छु र अलिकति घाँस हालेर कुचौरा हालिदिएर घाँस हालेर आउँछु भन्नुभएको थियो के अरे। पिनाल रोपेर भ्याएर अहिले दिउँसो जोत्ने भन्नुभएको के अरे। के भन्ने? एक हात पर पर ओदान खुट्टो बनाएर रोप भन्नुभएको के। यो सानो सानो रोपौँ, अहिले ठुल्ठुलो रोप्ने बेला बा आइहाल्नुहुन्छ।
गाउँघरको काम यस्तै छ गाइस, खानै पर्यो, गर्नै पर्यो खानाको लागि।
बाबा, कहाँ झरेको के झरेको के तल पर। ल हेर्नु गाइज, यसरी हामी पिँडालु रोप्दैछौँ गाइज। यतातिर वरिपरिको दृश्यहरू देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ है। यता पारी पारी देख्न सक्नुहुन्छ पाल्पाबाट देखिने सिनहरू। यतातिर बाबाले खन्दै हुनुहुन्छ, म पिँडालुको बिउ राख्दैछु गाइज। सकिसकेको छ। यसरी सकिएसँगै नानी बाबु छापो लगाउँदैछन् गाइज। हामी पनि छापो लगाएर सकिएसँगै एकैछिनमा फेरि अदुवा र बेसार रोप्न जानु छ गाइज। पिँडालु रोपेर सकियो, तपाईँहरूले देख्न सक्नुहुनेछ है। यतातिर नानी बाबु अदुवा बेसार रोप्नलाई रेडी। यता देख्न सक्नुहुन्छ डोकोभरि अदुवा र बेसार छ गाइज है। यसरी रोप्दैछौँ, पानी पर्न लागेको छ गाइज। एकैछिनमा रोपेर सकिन्छ। पानी थोपा थोपा पर्न थालिसकेको छ गाइज। हामी घरतिर जाने रेडी। पानी परिसक्यो गाइज। यसरी भागाभाग भइरहेको छ। तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परे लाइक सब्सक्राइब गरेर सेयर गर्न पनि नबिर्सनु होला भन्न चाहन्छु। धन्यवाद।